यसले के भन्छ भने किन गएको त्यसरी भन्छ होइन।
ल दाजु यही सामान यार, यही सामान त्यसले त। अरे यो त यही सामान, यो पटेकाले त छाती सामान। साथीहरू, आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज हामी घर जान लागेको छौँ अनि मम्मीलाई चाहिँ मावला पनि छोड्न जानु लाग्छ है, किनभने बाबाले भन्नुभएको छ मेरो बुढीलाई मलाई लगेर छोडिदियो, मावला लगाएर भन्नुभयो। त्यही भएर मम्मी आउनुहुन्छ। मुसिता चाहिँ अरू सबै जाने भइसक्यो, अब मम्मीलाई चाहिँ ल छोडिदिने। अनि हाम्रो रङ्गोली पनि हेर्नुहोस् यस्तो छ, टक्क कमेन्ट गरिदिनु होला कस्तो छ भनेर। साथी बाई गरिदियो दाइले, चुप आइदियो ल हामी फाइनलमा म मम्मीलाई पनि मावला छोडेर आइसकेँ।
बाई गरिदियो दादालाई, बाई बाई दादा भन।
अब बाबा निस्किँदै हुनुहुन्छ, अनि त्यसपछि हामी निस्किन्छौँ है। साथीहरू, हाम्रो बुवाले चाहिँ तेल नभएको कारणले गर्दा तेलमा भराउँदै हुन्छ र भइसक्यो। फेरि ठ्याक्कै डिवर्नाको चोकनिर आइसक्यौँ। त्यो चाहिँ हाम्रो डिवर्नाको चोक यही नै हो। उतादेखि आएको हामी चाहिँ उतादेखि, अब हामी चाहिँ यता जाने हो। हामी चाहिँ हाम्रो गाउँको ढुङ्गे देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। अब चाहिँ हामी यताबाट यता जाने हो। यहाँ दुईवटा बाटो छैन, त्यही भएर यता एउटा माथि छ, एउटा यता तल। यो माथिल्लोबाट नगएर हामी तल्लोबाट जाने हो अफरोड। अब चाहिँ हाम्रो अफरोड सुरु हुन्छ है साथीहरू। ल साथीहरू, अहिले चाहिँ म तराईमा बस्ने साथीहरूको लागि चाहिँ हाम्रो पहाडको भ्यू देखाउँछु है साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, देख्नुभएको छ, यो सब पहाड हो। अनि पहाडमा चाहिँ बाटो ऊ हेर्नुहोस्, देख्नुभएको छ, त्यो खोलो जस्तो यसो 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 देखिनु नि, यो चाहिँ हाम्रो बाटो यस्तो यस्तो हुन्छ पहाडमा। तराईको साथीहरू देख्नुभएको छ नि, यो चाहिँ हाम्रो प्रपर पहाड हो। यहाँ बाटो हुन्छ, उता कहाँ हो कहाँ हो थाहा छैन, अब एन्ड कहाँ हुन्छ थाहा हुँदैन।
म दाइलाई पर्खनु र म रोकाएर म झरेँ। यसले के भन्छ भने किन गएको त्यसरी भन्छ होइन।
के थाहा भएन त,
मैले त बाउ छोराको सल्लाह हुनु भन्ने भयो, के गराउँछ नि स्वाट्ट बुवा झर्ने त कुइ हिँड्ने।
अझ मैले के भने पछाडि के बाबालाई होइन, के भने थिएँ त्यो बाइक मैले झार्छु, त्यसले झार्न नभन्नु ल भन्छ, पछाडि हेर्नु दुहुनु म त झर्न त नि
म यहाँ झरेको म टर्निङमा त्यो केटाले उको राशिले रोक्छ त भनेर भनेर रोकेको थिएँ नि त्यही बेला।
के गर्थ्यो त्यो केटाले?
त्यो भच्ची लिएर आएको होइन, त्यसपछि गयो
अँ मसी मेरो साइडबाट पनि घत्ती पार्दै लगेको हो कि।
हो त्यो भयो होइन। त्यो भएपछि त्यहाँ झर्ना रहेछ बाबा, मलाई के थाहा, म सुई सुई थिएँ अझै अब बोल्दै आऊ भएपछि त अझ मैले के भने यहाँ चाहिँ अब मैले झार्छु,
दे दे दाइले
म झार्नु त ल त।
झार छैन झार।
हामी चाहिँ हाम्रो अमिले गाउँमा आइसक्यौँ। यो चाहिँ हाम्रो गाउँ, त्यहाँ सक्नुहुन्छ। यो चाहिँ हाम्रो भाइ,
नदेखाइदिने दाइ यार मलाई।
हाम्रो भाइ, यही हाम्रो गाउँ। अनि यहाँदेखि थोरै अझै हामी तल जानुपर्छ घर पुग्नलाई। हामी गाउँ प्रवेश गर्दाखेरि हाम्रो माइलो बुवाको दोकान पनि छ यहाँ। हामी चाहिँ अब माइलो बुवासँग भेटेर जानुपर्छ। ल यहाँ चाहिँ हाम्रो माउले बुवा हुन्छ साथीहरू, हाम्रो बुवा, यता हाम्रो ड्याडीजी, ड्याडीजीको हाम्रो दाइ। कति जान्छ तल, कति जान्छ त
म त के बजे
अहिले होइन। हामीले चाहिँ बाइक यहाँ पार्किङ गर्ने, अब त्यसरी अब तल जाने। हाम्रो घर चाहिँ थोरै तल हो, अब तल हामी सकिन्न जान, त्यही भएर चाहिँ अब हामी चाहिँ हिँड्दै हिँड्दै जाने।
मलाई त्यहाँ डर लाग्छ किन लोटेको।
ल साथीहरू, हामी चाहिँ ठ्याक्कै हाम्रो घरमाथि आइसक्यौँ। हाम्रो घर चाहिँ ऊ यही हाम्रो गाउँको घर, हाम्रो बाबा जन्मेको घर चाहिँ यही है। ड्याडीजी हामी छौँको, हामी जाने हो। हामी फाइनली हाम्रो घर आइसक्यो। अनि चाहिँ हाम्रो घरमा चाहिँ हामी अङ्कल,
आज रातभरि
हजुर बुवा,
दिशा लाग्छ, दिशा आएको जान्छु, दिशा हुँदै हुँदैन,
ठुलो बुवा हुन्छ,
दिशा हुँदै हुँदैन।
केही भएन।
अब हिँड्यो भने
अब दिदी, दिदी, कान्छी दिदी यहाँ चाहिँ के लाने दिदी?
माथिबाट आउँदा आउँदै केरा हुँदै गर्दा
यो
उहाँ गोठा पूजा गर्ने सामान।
केरा पनि खाएँ,
ल गोठा पूजा गर्ने सामान यहीँ रहेछ। ल अब गोठा जाने हो, त्यही लिएर
डर नराख्नु। त्यहाँबाट यहाँ आएर फेरि इच्छा
यता त सबै देख्नुभयो। अब हाम्रो चाहिँ ठुलो दिदी भित्र हुनुहुन्छ। ठुलो दिदी
माथि अलि ख्याल गरेर अब
माथि ख्याल गर्नुपर्ने भयो। यहाँ चाहिँ हाम्रो ठुलो दिदी हुन्छ, चिया खान्नको भन्दैन ठुलो दिदी हुन्छ। यी
अस्ति देखिसक्नु भएको थियो।
अस्ति देखिसक्नु भयो त दिदी हुन्छ। यी रोस्ट बनाउनु लाउन यहाँ यी रोस्ट यहाँ पेकभरि छन्, त्यहाँ छन्। हाम्रो फुपू दिदीले रङ्गोली बनाउनु भएको कुखुरा बाख्राबाट बचाउनलाई हेर्नुहोस् कस्तो गर्नुभयो। कुखुरा ढोको चाहिँ यति गरेपछि सेफ भयो नि त, बाख्रा पनि आउँदैनन्, ऊ पनि गर्दैनन्, केही पनि गर्दैनन्, बिगार्दैनन् भनेर चाहिँ यो डोकाले ठाएको चाहिँ साथीहरू। त्यही हो। हाम्रो ड्याडीले टिका लाउने ठाउँ चाहिँ यहीँ हो। हामी चाहिँ उताबाट टिका लाउँछौँ, यहाँ अलिकति धेरै छ, त्यही भएर हामी यता छौँ। हाम्रो टिका लाउने ठाउँ चाहिँ यता हो, हामी फेरि जान्छौँ। यहाँ चाहिँ हाम्रो माइली मम्मी यहाँ देखिन्छ, दुगुर नपहिलो हाम्रो माइली मम्मी। अनि हाम्रो टिका लाउने घर चाहिँ यही हो। यही हो हाम्रो टिका लाउने चट्ट परेर। यहाँ रस पनि, यहाँ पनि रस पाक्दो रहेछ नि।
सबै।
यहाँ दिदी उता हुन्छ कान्छी दिदी, यता माइली दिदी, यता जेठ दिदी। हाम्रो माइली मम्मी फाइनली आइसक्नु भयो है। 11 बजी आउँछ भनेर ठ्याक्कै 11 बजी आउनु क्या, 7 मिनट ढिलो भएछ। त्यही हो हाम्रो दाजु। दाजु आज चाहिँ मैले फ्यान भेटेँ फेरि नयाँ। हाम्रो दाजु भाइरल मान्छे भन्दै हुनुहुन्छ, यहाँ पूजा गर्दै हुनुहुन्छ। के गर्छन् रे दाजु, के भन्छन् रे?
यसलाई चाहिँ गोवर्धन पूजा गरेको भन्छ।
हजुर यता फर्केर। अनि अरू अनि यो चाहिँ फुल लाउनुको विशेष कारण
विशेष कारण यो चाहिँ राम्रो बनाउनुलाई
ए त्यो गोबर नदियो के भन्नु होला यस्तो।
नदेखिएछ होइन, अब आकर्षित पूजा भनेकै स्वच्छ शुद्ध बनाउनको लागि फुलले सजाएको।
ए सही हो सही। अनि अब के गर्छ यसपछि स्टेप?
अब यसपछिको स्टेप पूजा गर्ने, धुप बाल्ने अनि भाइटीका लगाउने।
हजुर हजुर यहाँ सक्यो। साथीहरू हामी चाहिँ फाइनली पूजा भयो। अब दाइरामा चाहिँ अब यो लिएर जाँदैछौँ टिका लाउने ठाउँमा।
हामी जान्छौँ है, गर्नुपर्छ भन्नु।
के गर्नुपर्छ रे, के अरे?
यो चाहिँ तोरण हो, तोरण चाहिँ टिका लाउनुभन्दा अगाडि यो लगाउनु पर्छ। अब यो रीतिरिवाज हो भन्नुपर्छ।
अब यसलाई चाहिँ हामी कहाँ बाँध्छौँ?
हामी चाहिँ अब ऊ त्यहाँदेखि ल्याएर यो घर चाहिँ बाउन्ड्री हान्नुपर्छ।
कहाँ बाँध्छौँ? र हामीले चाहिँ यहाँ आएपछि के देख्यौँ भन्दा पटेका, यो सब चाहिँ हाम्रो दाजुले लिनुभएको यो सानो पटेका, त्यसभन्दा अलि ठुलो पटेका, यो भयङ्कर पटेका।
मैले ल्याएको।
यसलाई चाहिँ हामीले अब पालै पालो पड्काउँछौँ। हाम्रो जलाउने मान्छे चाहिँ हाम्रो दाजु हुनुहुन्छ। अब सुरु फर्स्ट स्टार्टिङ चाहिँ हामी यसबाट गर्छौँ है। ल दाजु
ल खान्छ उता जाउ त,
हुन्छ, अलि म त अलि यतै भएको थिएँ, काम पर्छ। यो चाहिँ अब हाम्रो सेकेन्ड पटेका पड्काउन स्टार्ट। दाजु
सबैले कान थुन है।
पड्क्यो कहाँ गयो? गोला हाने चाहिँ हानु नि त, तर यो पटेका ठुलो मात्रै रहेछ, बरु सानो पटेकाले बरु कान पनि टिङ्ग गरेको थियो, ठुलो खासै राम्रो रहन्छ। अब यो हाम्रो लास्ट अनि फाइनल पटेका पड्काउँदैछौँ। यो कस्तो हुन्छ हेरौँ।
जलेन यार,
ल दाजु त यहीँसम्म हान्यो यार, यहीँसम्म हान्यो त्यसले त। अरे
हरि धुवा यार, हेर त
यो त यहीँसम्म हान्यो। यो पटेकाले त छातीसम्म हाने गरेर हान्यो नि त, धुवा अझै उठ्दैछ। अझै पड्केपछि त्यस्तो छ,
ओ यो अझै छ क्या हो?
छैन अब त
अझै पड्केला
अझै छ अझै छ त्यो।
त्यो अझै बोल्दैछ।
पड्किन्न त्यो, त्यति हो। त्यसमा रसी बाँधे नि त, त्यही भएर कि त्यसो बलियो।
यहाँ मुटु हान्ने हान्नु यार, भलक्क हान्यो। ल साथीहरू हाम्रो फाइनल पटेका चाहिँ बम ब्लास्ट सबैभन्दा खतरनाकै भयो यो चाहिँ। अझै हामीले चलाउँदैछौँ त पड्किन्छ कि भनेर
भ्याइयो यो छैन अब।
भ्याइएछ। ल फाइनली हाम्रो पटेका पड्काएर नि भ्याइयो साथीहरू। ल अब चाहिँ हामीले टिका लाउन रेडी भएको छौँ हामी सबैजना। अनि हाम्रो सामान पनि रेडी भएको छ यहाँ, अनि हाम्रो दिदीहरू पनि रेडी हुनुहुन्छ ऊ मिलैसित। अब चाहिँ हामी टिका लाउने काम स्टार्ट गर्छौँ।
हामीले चाहिँ फाइनली अब टिको लगाएर चाहिँ भइसक्यो अनि गिफ्ट पनि पाइसक्यो, सबै भइसक्यो। यता दाजु यहाँ हुनुहुन्छ है, यहाँ दाजु। अब चाहिँ हामीले अब ओखर फुटाउनु थाल्यो। दिदीले चाहिँ उहाँ ओखर फुटाउनु ऊ त्यहाँ छन् ओखर। अब स्टार्ट हुँदैछ। ल ल साथीहरू, हाम्रो चाहिँ टिका लाउने कार्यक्रम सबै भइसक्यो, ओखर पनि फुटालिसक्नु भयो। अब हाम्रो भ्याइयो, अब दिदीहरूको पालि है। ल दाजु लगाइदिनु यो टिको, ल लगाइदिनु न दाजु।
लगाइदिनु पर्यो नि, लगाइदिनु पर्ला।
ल उठ।
ल अवश्य गर्नुपर्छ।
साथीहरू, हाम्रो टिका लाउने कार्यक्रम चाहिँ सब फिनिस भइसक्यो अनि हामी सबले टिका पनि लगाइसक्यो अनि दिदीहरूलाई पनि लगाइदिइसक्यौँ, सबै भइसक्यो। अब चाहिँ हामी खानासाना खानुपर्छ अनि त्यसपछि बुढो घर जाने हो, त्यहाँ गएर फोटोसोटो खिच्ने, अब के के हुन्छ त्यहीँ हुन्छ। हामी चाहिँ फाइन ल साथीहरू, हामी चाहिँ फाइनली अब हाम्रो बुढो घरमा आइसकेका छौँ। अब चाहिँ यहाँ हल्का फुल्का फोटोसुट हाल्ने अनि त्यसपछि अब के हुन्छ ल। ल साथीहरू, हाम्रो फोटो सेसन पनि सबै भइसक्यो। अब चाहिँ हामी घर जान लाग्यो। ल सबैजनालाई बाई बाई। ल दिदी राम्रोसँग बस्नुहोस्। ल ल ल ल, उता अर्काले पनि जानु भनिसक्यो। ल साथीहरू, मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु नभुल्नु है। ल बाई बाई।